विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा। विशेष त साहित्यसँग सम्बन्धित कार्यक्रम सिर्जनाका सुसेली तपाईँहरू टिम टेलिभिजनको पर्दामा शनिबार बेलुकी 8 बजे हेर्न सक्नुहुनेछ र त्यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हेर्न सक्नुहुनेछ। र यो कार्यक्रममा विशेष गरी म साहित्यिक सर्जकहरूसँग कुराकानी गरिराखेको हुन्छु। आज पनि त्यस्तै एकजना ऊर्जावान कवि, युवा कवि, मकवानपुरका त्यस्ता व्यक्ति हुनुहुन्छ, म उहाँसँग कुराकानी गरिराखेको छु, गिरीजा अधिकारी। विश्रामपछिको क्रममा फेरि स्वागत गर्छु म र तपाईँको सुरुमै एउटा कविता राख्न चाहन्छु।
100 शीर्षकको कविता,
100 भनेपछि प्रहरीको नम्बर है।
प्रहरीको नम्बर। यो अब सबै मान्छेले प्राय जिन्दगीमा एकचोटि यसको प्रयोग गरेका होलान्, एकचोटि न एकचोटि। अलि पहुँच भए, टेलिफोनको पहुँच भएको ठाउँमा। 100 शीर्षकको कविता। उज्याला अनुहारमा फ्याँकेर तेजाब आक्रोशको फरार हुनेहरू छन् बजारमा। उज्याला अनुहारमा फ्याँकेर तेजाब आक्रोशको फरार हुनेहरू छन् बजारमा। सडक पेटीमा राखेर गीताचण्डी झुटको भाग्य कथा सुनाउँछन् पुरोहितहरू। होटेलको कोठाभित्र जवानी बेच्छन् युवतीहरू। फेरिन्छ राहदानीमा मान्छेको उमेर। चक्कु देखाएर चोक चोकमा लुटिन्छन् मङ्गलसूत्र। अग्ला महलबाट फालेर फोहोर पानी पखालिन्छ दिदीबहिनीको सिन्दुर। मान्छेले पिउँछ अभावको मेटासिड। मान्छेले पिउँछ अभावको मेटासिड। बेरोजगारीले घेर्छ सरकारी अड्डा। चुनावको अघिल्लो दिन राहत बाँड्छ उम्मेद्वार। तेल बोकेर ट्याङ्की चालक पुरा गर्दै हिँड्छ घरको आवश्यकता। मिसाएर स्वार्थ ढुङ्गा छाप चामल बेच्छ पसले। देखाउँछ चटके चोकमा गुणस्तर विभाग। सडक जाम, कुटपिट, अपहरण र हत्या। सडक जाम, कुटपिट, अपहरण र हत्या, घर झगडा, मिसावट, बेरोजगारी र लुट, कलेज बङ्क, अश्लील स्लिप, मानमर्दन र साइबर अपराध, धुलाम्मे सडक, नागरिक आन्दोलन वा यस्तै यस्तै। साइरन बजाउँदै आउँछ 100, जो गर्नुपर्ने हो उसले आदेशानुसार जान्छ गरेर। यति बेला मेरो देश, यति बेला मेरो देश फस्दैछ दलदलमा। यस्तै कुनै नम्बरमा सूचित गर्न सकिन्छ कि सरकार?
यस्तै कुनै नम्बरमा सूचित गर्न सकिन्छ कि सरकार, हैन? कहिलेकाहीँ कविहरूलाई कस्तो आरोप लागेको म पाउँछु भने कविहरू चाहिँ खालि समस्या देखाउने, हैन, समाधानको चाहिँ कुनै उपाय नदेखाइदिने भन्ने।
हजुर,
गिरिजाजी, यसमा तपाईँको विचार के छ?
अब
वास्तवमा कविहरू चाहिँ खालि यो आरोप लगाउने वा प्रतिपक्षी भूमिकामा मात्र देखिन चाहने हुन् त?
मुख्य गरी समाजले कवि साहित्यकारहरूलाई त्यो रूपमा बुझ्छ जस्तो मलाई लाग्छ। त्यसमा बुझाउने मान्छेहरू पनि हुन्छन्। पत्रकार, साहित्यकार, कवि भनेको चाहिँ समाजको समस्याहरू मात्रै देखाउँछ, यसले असहयोग मात्रै गर्छ, राज्य सत्ताको जहिले पनि विरुद्ध मात्रै हुन्छ भनेर बुझाउँछन्। तर खासमा त्यस्तो कुरा होइन। समस्या यहाँ छ भनेर देखाउनु पनि ठुलो कुरा हो जस्तो मलाई लाग्छ। मान्छेहरू के समस्याले काम बिग्रिराखेको छ भन्ने कुरा त्यति सजिलै बुझ्ने विषय होइन, धेरै गाह्रो छ। के समस्याको कारणले यो काम बिग्रियो भन्ने कुरा मान्छेले सजिलै छुट्याउन सक्दैन। र समाजका अगुवाहरूले खासमा भन्नुहुन्छ भने समस्या देखाउँछन्, समस्या देखाइदिन्छन् उनीहरूले, त्यसलाई समाधानको बाटोतिर लग्ने काम भनेको सरकारवालाहरूको हो। समाजमा, एउटा समाजमा चाहिँ धेरै खालका जिम्मेवारी बोकेर आफ्ना अङ्गहरूले काम गर्छ। प्रहरीले आफ्नो काम गर्छ, प्रशासनले आफ्नो काम गर्छ, सेनाले आफ्नो गर्छ, अदालतले आफ्नो गर्छ। कवि साहित्यकारहरूले समस्या यहाँ भयो भनेर देखाइदिइसकेपछि ती शक्तिहरू जसको ड्युटीभित्र त्यो पर्छ उसले त्यसलाई करेक्सन गराउनुपर्छ।
हो है, वास्तवमा कहाँ गलत छ, कहाँनिर सही भइराखेको छैन, त्यो सही ढङ्गले भनिदिनु पनि त एउटा समाधानको खोजीको लागि त कुनै न कुनै तरिकाले सहयोग नै हो नि है।
त्यो जिम्मेवारी लिएको संस्थाले त्यसलाई लुकाउन खोज्छ। त्यो समस्या भन्ने कुरा उसले बुझेको पनि हुन्छ कतिपय सन्दर्भमा, तर त्यसलाई लुकाइदिन्छ। उसलाई खास जरुरी छैन ती समस्याहरूको समाधान गर्न, उसले आफ्नो दायित्व हो भन्ने ठान्दैन। तर समाजका साहित्यकार कविहरूले जे देखेका छन् त्यो समस्यालाई ट्याप्प टिपेर कविता वा साहित्य मार्फत प्रस्तुत गरिदिँदाखेरि दबाब सिर्जना हुनसक्छ। यो मैले मेरो दायित्वभित्रको काम हो, मैले गर्नुपर्ने रहेछ भन्ने कुरा सरकारवाला निकायमा दबाब पर्न सक्छ। अब कुनै कविले त्यसको समाधानको उपाय पनि दिन सक्छ। दियो भने त अत्यन्त राम्रो भइहाल्यो।
त्यो झन् अत्युत्तम भयो है।
अब दिएन भने पनि त्यसमा त्यत्रो रिस गर्नुपर्ने त के छ र होइन। उसले समस्या कम्तीमा उजागर गर्यो, सबै पक्षले त्यसलाई हल गरेर समस्या समाधान गरे त भइहाल्यो। सकारात्मक चिन्तनको अभावले नेपालको समाज जकडिएको छ र योबाट मुक्ति नपाएसम्म कसैले गरेको काम, राम्रो काम स्वागत गर्न पनि तयार हुँदैन यो समाज, त्यस्तो लाग्छ मलाई।
गिरीजा अधिकारीलाई कविता लेखिरहँदाखेरि जब कविताले केही गर्दो हो, त्यो के गरेपछि चाहिँ तपाईँको कविताप्रति तपाईँलाई सन्तोष हुन्छ?
अब यो एकदम गाह्रो प्रश्न हो सुभाषजी होइन। दाल भात तरकारी अचार सबै खाँदाखेरि कुन टेस्टको कारणले गर्दा आज भात बढी रुच्यो भने जस्तो सजिलो कविता पढिसकेपछि खासमा यही भएको कारणले मलाई मन पर्यो भनेर भन्न गाह्रो छ। तैपनि पढ्दै जाँदाखेरि सहज महसुस भएन भने केही कुरा बिग्रिया छ भन्ने कुरा थाहा हुन्छ, सहज महसुस भयो भने राम्रो कविता भएछ भन्ने हुन्छ। मैले चाहिँ आजसम्म त्यसरी अनुभव गरेको छु।
आफूलाई पढ्दाखेरि सहज महसुस हुनु पर्यो है।
हजुर,
अर्को एउटा यो कविहरूलाई के लागिराख्ने आरोप कस्तो पनि देख्छु भने विचार र व्यवहार भनौँ न, कवितामा उसले पोख्ने विचार र व्यवहार एकै किसिमको भएन, यो प्रायः सबै कविहरूमा लागिराख्ने आरोप। यो के कविहरूको अब समाजले चाहिँ विचारलाई मात्रै फलो गर्ने कि व्यवहारलाई मात्रै फलो गर्ने कि वा विचार व्यवहार कविले नै आफैले मिलाउनु पर्छ कि के गर्नुपर्छ तपाईँको विचारमा?
कवि यही समाजको मान्छे हो सुभाषजी, यो कुनै अरू समाजबाट आउने अरू ध्रुवबाट आउने चिज पनि होइन।
हो,
उसले यो समाजका राम्रा नराम्रा चिजहरूलाई पनि बोकेको हुन्छ, ग्रहण गरेको हुन्छ।
यस स्योर।
कल्चरहरू त्यही अनुसार उसले अब कुनै कल्चर यहाँ राम्रो छ भने अर्को ठाउँमा त्यो कल्चर नराम्रो मानिन्छ। उसले समाजअनुसार यो विविध खालको समाज छ हाम्रो नेपालमा र त्यो कल्चर अनुसार उसले केही राम्रा गुणहरू केही अवगुणहरू पनि सँगसँगै लिएर आउँछ। त कविले वा साहित्यकारले सिर्जना गरेको रचना राम्रो छ कि छैन पहिलो चाहिँ त्यहाँ हेर्नुपर्छ मलाई, जस्तो मलाई लाग्छ। शिक्षकले कक्षामा पढाउनुहुन्छ तर स्कुलबाट बाहिर निस्केपछि शिक्षकले सुर्ती खानुहुन्छ, हामीले देखेका छौँ नि। अब एकदमै राम्रो पढाउने शिक्षकलाई स्कुलभन्दा बाहिर गएर उसले सुर्ती खाएको विषय महत्त्वपूर्ण हुन्छ कि उसको ड्युटी जे हो उसले त्यहाँ गरेको काम चाहिँ महत्त्वपूर्ण हुन्छ? हामीले त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ। शिक्षकले पढाएको राम्रो छैन भने यो समाजले भन्न सक्छ।
यसको मिनिङ तपाईँले के भनिराख्नु भएको छ भने प्रमुख धर्म चाहिँ निर्वाह गर्नु पर्यो।
उसको मुख्य धर्म पढाउने हो, उसले पढाउन राम्रो पढाउँछ भने ऊ अब उसले आफ्ना जिन्दगीका तनाव व्यवस्थापनका केही समस्याहरू कहीँ गएर तनाव व्यवस्थापन गर्छ भने त्यसमा समाजले त्यत्रो ठुलो टाउको दुखाउनुपर्छ जस्तो मलाई लाग्दैन। तर मुख्य कुरा उसले समाजलाई जे दिन्छु भनेर जे कुरामा ऊ गर्व गरेर हिँड्छ त्यसमा चाहिँ उसले इमान्दारितापूर्वक गरेको छ कि छैन भन्ने कुरा मूल्याङ्कन गर्न उचित हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, तपाईँको यो विचारलाई मैले पनि कदर गरेँ। यो फेरि एउटा कविता तपाईँको सुनाउन अनुरोध गर्छु।
हुन्छ, म जेठ 19 आउन लाग्यो होइन,
ओके, जेठ 19, योसँग पनि पक्कै केही सन्दर्भ छ।
दरबार हत्याकाण्ड नेपालमा
नेपालको यो एउटा ऐतिहासिक महत्त्वपूर्ण दिन पनि हो होइन, ऐतिहासिक रूपमै महत्त्वपूर्ण र लुकाइएको केही रहस्यहरू पनि त्यो भित्र छन्
लुकाइएको भन्छन् होइन।
भन्छन् होइन।
2058 2/19, सरी 2058 2/19। मान्छेलाई आफैले देखेको सपनाले मार्छ,
वाउ, मान्छेलाई आफैले देखेको सपनाले मार्छ।
मान्छेलाई आफैले देखेको सपनाले मार्छ। हरिया कम्ब्याट र राता स्यालुटहरूमा अनि टाउकोमा मोतीको टोपी, पाइतालामा मान्छे छालाको बिछ्याएर दरी, दामहरू चढाएको जो देखे सपना देख्नेहरूले, यस्तै सपनाहरूले मार्छ मान्छेलाई। हरिया कम्ब्याट र राता स्यालुटहरूमा अनि टाउकोमा मोतीको टोपी, पाइतालामा मान्छे छालाको बिछ्याएर दरी, दामहरू चढाएको जो देखे सपना देख्नेहरूले, यस्तै सपनाहरूले मार्छ मान्छेलाई। मोती जस्तै आकाशका जुनहरू थुप्रिएको देखेपछि बगली भरिभरि श्रीमानहरूको मुहारमा पनि प्रतिबिम्बित हुन्छ मौसुफको आदेश, लाल मोहरको एउटा स्ट्याम्प, आँसु निचोरेर बनेको झिलिली बल्ने दुर्लभ डन्डी आफ्नै सिरानीमाथि देखेपछि बालिन्छ आफ्नैका विरुद्ध आगो र दागिन्छ छातीमा हजारौँ गोली। दरबारको दुर्गन्धित फोहोर बग्ने नालाहरूबाट बग्छ रातो रातो पानी। मान्छेलाई आफैले देखेको सपनाले मार्छ। हरेक सरकारी कार्यालयको हाकिमी कुर्सी पछिल्तिर भित्तोमा राखिएको हुन्छ अभिभावक तस्बिर। गाउँछन् केटाकेटीहरू विद्यालयमा श्रीमान डट डट डटको राष्ट्रिय गीत। सपनामा सधैँ सधैँ स्काउटका नानीहरूले दिन्छन् सलामी। देख्दा देख्दै सपनाहरू उठेर निन्द्रामै उसले फाल्यो भयङ्कर क्षेप्यास्त्र आफ्नै घरमा। मान्छेलाई आफैले देखेको सपनाले मार्छ।
मान्छेलाई आफैले देखेको सपनाले मार्छ। गजब कविता सुनाउनु भयो। तपाईँ मकवानपुरको एउटा जिम्मेवार साहित्यिक संस्थामा पनि हुनुहुन्छ, साहित्य सङ्घ मकवानपुरको सहसचिव हुनुहुन्छ होइन?
हजुर हो।
त्यो संस्थाबाट वा त्यो संस्था बाहिर रहेर नै मकवानपुरको समग्र साहित्यिक अवस्थालाई एकचोटि विचार गर्दाखेरि तपाईँलाई कस्तो अनुभूति हुन्छ? मकवानपुरको साहित्यिक वातावरण कस्तो छ?
मकवानपुर साहित्यिक गतिविधि गर्ने सन्दर्भमा राम्रै उचाइमा छ जस्तो मलाई लाग्छ। तर साहित्य सङ्गम मकवानपुरसँग जे साधन स्रोत छ, यसको संस्थागत संरचनामा जति क्षमतावान मान्छेहरू छन् त्यसको आधारमा भन्नुहुन्छ भने मकवानपुर आफै सन्तुष्ट हुनुपर्ने ठाउँ चाहिँ म देख्दिनँ। बाहिरको निम्ति हामी धेरै अगाडि छौँ। साहित्यिक गतिविधि गर्ने हिसाबले, यहाँका चाहिँ नि अग्रज साहित्यकारहरूको योगदानका हिसाबले, देशव्यापी रूपमा चाहिँ साहित्यकारहरूको गणना गर्दा केही केही नामहरू मकवानपुरको पनि पर्ने हिसाबले, सबै हिसाबले गर्व गर्न पाएका छौँ हामीले। तर ठ्याक्कै मकवानपुरमै बसेर र छातीमाथि ढुङ्गा राखेर विश्लेषण गर्ने हो भने यो साधन र स्रोतमा हामीले धेरै काम गर्न सक्छौँ जस्तो मलाई लाग्छ सुभाषजी। हामीले त्यो काम गर्न नसकेकोमा चाहिँ व्यक्तिगत रूपमा म चाहिँ असन्तुष्ट छु।
है, भनेपछि स्पिड छैन, तपाईँले यही भन्न चाहनुभयो, गति छैन मकवानपुरको साहित्यमा। साहित्य त चलिराखेको छ तर धिकिर धिकिर चलिराखेको छ भन्ने खालको कुरा रह्यो।
होइन, अब यो के कुराले यो बिग्रिराखेको छ मैले ठ्याक्कै चाहिँ बुझ्न सकेको छैन। अब प्रष्ट कुरा भयो भने कुरा बुझ्न पनि सजिलो हुन्छ। हाम्रै कारण वा हामी जस्तै युवा पुस्ताको कारणले मकवानपुरको साहित्यिक चाहिँ गतिविधि अगाडि बढ्न नसकेको हो भने पनि त्यो खुल्लै कुरा गरे हुन्छ। हामी 2-4 वर्ष बाहिरै बसेर पनि थपडी बजाउन तयार छौँ। तर होइन, मकवानपुरको साहित्यमा अब युवा पुस्ताले नेतृत्व गर्नुपर्छ भन्ने यदि सबैलाई लागेको हो भने हामीले काम चाहिँ गर्न सकेकै छैनौँ। अब त्यसको लागि मलाई लाग्छ अब धेरै आफ्ना जिन्दगीका जीवन बाँच्ने या जीवनयापन गर्ने सन्दर्भका विभिन्न कारणहरूले हुनसक्छ। तथापि मलाई लागेको म असन्तुष्ट हुन भएको कारण चाहिँ हामीसँग टिम पनि छ, क्षमतावान मान्छेहरू पनि छन्, स्रोत पनि छ। कुनै साहित्यिक संस्थाको यतिको स्रोत अन्त छ जस्तो मलाई लाग्दैन काठमाडौँ बाहिर केही ठाउँहरू बाहेक अपवादलाई छोड्ने हो भने। भन्दाखेरि हामीसँग सबै कुरा छ, तर के कारणले हामी आफै सन्तुष्ट हुने गरी काम गर्न सकिरहेका छैनौँ भन्ने कुराले मलाई चिन्तित तुल्याउँछ। तर अब लाग्छ बिस्तारै यो सबै समस्याहरू समाधान हुँदै जालान्। भोलिका दिनमा साहित्य सङ्गम मकवानपुर मात्रै होइन कि मकवानपुरमा भएका सबै साहित्यिक संस्थाहरूको सामूहिक दायित्व र प्रतिबद्धताको विषय हो जस्तो लाग्छ मलाई। यो कुनै एउटा संस्थाले मात्रै सबै कुरा अगाडि बढाउन सक्दैन। हामीमा त्यो साहित्यिक संस्कृति पनि छ, बाहिर हेर्दाखेरि त्यो देखिन्छ, तर फेरि काम गर्ने बेलामा भित्रभित्र के के कुराले काम गर्छ, हामी सबैजना सबै ठाउँमा सँगै हुन सकेका छैनौँ जस्तो लाग्छ मलाई। त्यसकारण अब यो अग्रज पुस्ताहरूले यो विषयमा सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
मकवानपुरको साहित्यमा अलिकति यो पोलिटिकल्ली केही इगोहरू यस्तो यस्तो पनि केही छ, त्यस्तो फिल गर्नुहुन्छ?
खोइ अब कुरा गर्दाखेरि ठ्याक्कै त्यस्तो त बुझिँदैन। त्यो भइदिए चाहिँ गजब हुन्छ जस्तो लाग्छ मलाई। जस्तो कुनै पोलिटिकल पार्टीमा आबद्ध भएका साहित्यकारहरूले चाहिँ बहसमै उत्रियो भने त त्यसले त मकवानपुरको साहित्यलाई फाइदै गर्छ जस्तो लाग्छ। बाहिर हेर्दाखेरि त्यस्तो होइन पनि भनेको सुनिन्छ होइन, तर फेरि काम गर्दै जाँदाखेरि चाहिँ सबैजना एकजुट भएको जस्तो पनि लाग्दैन। अब ठ्याक्कै राजनीतिले नै बिगार्यो भनेर म भन्न सक्दिनँ, तर उहाँहरूको अब के कारणले हो उहाँहरू अझ हामीभन्दा अघिल्लो पुस्ताहरू चाहिँ एउटै ठाउँमा उभिन सक्नु भएको छैन, हामी देख्दैनौँ त्यो। त्यो किन त्यस्तो भइराखेको छ भन्ने विषय चाहिँ बुझ्न गाह्रो छ, बुझ्न सकेको छैन मैले।
ओके, आदरणीय दर्शकवृन्द, कार्यक्रम सिर्जनाका सुसेलीका साथ हामी टिम टेलिभिजनको पर्दामा उपस्थित छौँ। यो हप्ता म गिरीजा अधिकारीसँग कुराकानी गरिराखेको छु। गिरीजा अधिकारी कविता लेख्नुहुन्छ, पत्रकारितामा पनि आफूलाई दह्रोसँग उभ्याइराख्नु भएको व्यक्तित्व हुनुहुन्छ र यहाँको अग्रज साहित्यिक संस्था साहित्य सङ्घ मकवानपुरका सहसचिव पनि हुनुहुन्छ। विशेष त कवितामा उज्यालोको आकाङ्क्षी, अलिक विद्रोही आवाज उचाल्ने कवि पनि हुनुहुन्छ। उहाँसँगको यो कुराकानीको क्रम त म जोड्ने नै छु। एकछिन हाम्रो विश्रामको समय भएको छ। विश्रामपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् टिम टेलिभिजन।